हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अझ वेब टिप्समा। साथीहरू, तपाईहरुले थाहा छँदैछ नेपाल सरकारले चाहिँ करदाता प्रोत्साहन उपहार कार्यक्रम ल्याएको छ। देख्न सकिन्छ। यसमा चाहिँ के छ भने 100 रुपियाँभन्दा तपाईले बढी, 100 वा 100 भन्दा बढी तपाईले यदि त्यो मूल्यमा केही चिज किन्नुहुन्छ र त्यसको किनेको चिजको बिल चाहिँ तपाईले लिनुहुन्छ भने, चाहे अनलाइनबाट होस् चाहे अफलाइन होस्, तपाईले यदि बिल लिनुहुन्छ भने तपाईले त्यही बिलको सहायताले उपहार पाउन सक्नुहुन्छ भनेको छ। अब मूल्य कति पाइन्छ भन्ने कुरा चाहिँ ट्याक्कै फिक्स छैन अहिलेसम्म। भन्नलाई चाहिँ 10 लाख रुपियाँसम्म पाइन्छ भन्ने कुरा छ। 1 लाखदेखि माथि नै हो है साथीहरू, पुरस्कार चाहिँ 1 लाखदेखि माथि नै हो। त्यही भएर यो प्रोग्राममा तपाईँ यदि भाग लिन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु र म पनि यो प्रोग्राममा भाग लिँदैछु, हेरौँ के छ, लक अनुसारको कुरा होइन। अब यसमा चाहिँ के भनेको छ भनेपछि सर्वप्रथम म तपाईँलाई अफिसियल नोटिस देखाउँछु। नोटिस देखाएपछि बल्ल तपाईँहरूलाई विश्वास लाग्छ होइन। नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागको करदाता प्रोत्साहन उपहार कार्यक्रम सम्बन्धी सार्वजनिक सूचना भनेको छ। वस्तु तथा सेवा खरिद बिक्रीमा बीजक लिने दिने संस्कृतिको विकास गरी कर अनुपालन अभिवृद्धि गर्न, वास्तविक कारोबार अभिलेखीकरणलाई प्रोत्साहन गर्न र वस्तु तथा सेवा खरिद गर्दा उपभोक्तालाई अनिवार्य रूपमा बीजक लिन उत्प्रेरित गर्न सञ्चालन हुन गइरहेको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी हुन यो वेबसाइट खुला गरिएको बेहोरा सम्पूर्ण उपभोक्ता वर्गमा जानकारी गराइन्छ। नगद भुक्तानी गरी सो प्रयोजनको लागि नेपालभित्र एक पटकमा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद गर्ने बीजक लिएका योग्य उपभोक्ताहरूले माथि उल्लेखित लिङ्कमा गई मिति 2083 श्रावण 1 गते देखिको खरिद बीजक सम्बन्धी विवरण समयमै प्रविष्ट गरी उपहार कार्यक्रममा सहभागी हुन आन्तरिक राजस्व विभाग सबैमा हार्दिक अनुरोध गर्दछ। साथै भुक्तानी सेवा प्रदायक मार्फत भएको विद्युतीय भुक्तानीबाट गरिएको मिति 83 साउन 1 गतेदेखिको खरिद यस उपहार कार्यक्रममा स्वत समावेश गरिने हुँदा त्यस्ता खरिद बीजक सम्बन्धी विवरणहरू प्रणालीमा प्रविष्ट गरिरहनु नपर्ने बेहोरा समेत जानकारी गरिन्छ। भनेर यहाँ के भनेको छ भने विद्युतीय माध्यमबाट विद्युतीय भुक्तानी गरियो भने चाहिँ त्यस्तो अवस्थामा हामीले बीजक भनेको छ, जुन बीजक भनेको चाहिँ बिल भनेको हो कि साथीहरू है, बिल सम्बन्धी विवरणहरू चाहिँ हामीले प्रविष्ट गर्नु पर्दैन भनेको छ। बीजक लिने भन्छ, बीजक भनेको बिल नै हो साथीहरू होइन, बिल बीजक लिनुहोस् भनेर लेखेको छ यहाँ। यो चाहिँ कस्तो खालको प्रोग्राम हो भन्नुहुन्छ भने यो चाहिँ नेपाल सरकारले व्यक्तिले चाहिँ सेवा लियो, सेवा लिएर त्यत्तिकै भनौँ न यो बिलै नलिकन केही चिजको पनि बिल लिन हामीले भनौँ न मोबाइलै किन्यो भने पनि अब मोबाइलको वारेन्टीको लागि हामी बिल सिल बनाउने गर्छौँ, तर अलिकति सानोतिनो चिजहरूमा चाहिँ अब बिल लिने त्यति अब चासो हुन्न धेरैलाई, 100 200 500 1000 तब कतिसम्मको हुन्छ होइन, त बिल नलिकन त्यत्तिकै सामान लिने बानी भएको कारणले हामीले चाहिँ बिल लिउन् भनेर जो आफ्नो जनताले चाहिँ बिल लिने भनौँ न त्यो इच्छा होस्, बिल लिने प्रोग्राम बढोस् होइन, बिल लिउन् भन्ने उद्देश्यले यो चाहिँ उपहार लिएर आएको छ है त, उपहार कार्यक्रम लिएर आएको छ। तपाईँ चाहिँ यसमा कसरी भाग लिने त भन्दाखेरि यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ नगदमा यदि कारोबार गरिरहनु भएको छ भने, नगदमा 100 रुपियाँभन्दा बढीको कारोबार गरिरहनु भएको छ भने, जस्तो मानौ तपाईँले सर्ट प्यान्ट सिलाउनु भयो होइन, कुनै टेलरबाट सर्ट प्यान्ट सिलाउनु भयो, त्यसपछि त्यो सामान लिनुभयो, लिँदाखेरि तपाईँले बिल लिनुहुन्छ हो कि नै, त्यो बिल लिइसकेपछि त्यो जुन टेलर छ त्यो टेलरको चाहिँ तपाईँले बिल नम्बर यहाँ हेर्नु राम्रोसँग बिल विवरणमा भर्नुपर्ने हुन्छ, बिल नम्बर ल्याएर यहाँ राख्ने, विक्रेताको प्यान नम्बर, त्यो जुन टेलरको चाहिँ प्यान नम्बर हुन्छ, प्यान खाता प्यान नम्बर, त्यो प्यान ल्याएर यहाँ राख्ने, अनि कहिले तपाईँले त्यो बिल प्राप्त गर्नुभएको डेट छान्ने, बिलको कुल रकम कति छ, सर्ट प्यान्टमा कति हाल्नुभयो त्यसको रकम टोटल यहाँ राख्ने, अनि भुक्तानीकर्ता विवरण भनेको तपाईँको नाम के हो, मोबाइल नम्बर के हो, कुन हो र ठेगाना के हो, यो सबै भर्ने। त्यसपछि यो पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा क्लिक गर्नुभयो भने तपाईँको एउटा कुपन आउँछ, त्यो कुपनको कोड तपाईँले सुरक्षित साथ राख्नुपर्छ स्क्रिनसट गरेर होइन। त्यो कुपन कोड राखिसकेपछि तपाईँले केही गर्नु पर्दैन, कुपन कोड कुपन दर्ता हुन्छ, थपक्क राख्ने हो। अनि तपाईँको जस्तो साउनको 1 गतेबाट अब 31 गतेसम्मको कारोबार चाहिँ को एक महिना महिना महिनाको हुन्छ यो कार्यक्रम साथीहरू है, महिना महिनाको हुने भएको कारणले महिनाको अन्तिममा चाहिँ यसको विजेता उद्घोष हुन्छ। त्यसपछि माथि जुन छ नि विजेता सूची लेखाएको छ नि, विजेता सूचीमा तपाईँको नाम यदि आयो भने है, यदि आयो भने चाहिँ तपाईँले त्यसपछि चाहिँ त्यो कुपन चाहिँ देखाउने, त्यसपछि आफ्नो सामान देखाउने, सामान अनुसार तपाईँले पुरस्कार पाउने। यहाँ लेखेको छ बिल बीजक लिनुहोस्, वस्तु वा सेवा खरिद गर्दा स्थायी लेखा नम्बर सहितको बिल बीजक माग गरी सूचीमा राख्नुहोस्, पुरस्कार कुपन प्राप्त गर्नुहोस्।
यहाँ आएर होइन, अनलाइनमा आएर जस्तो तपाईँले यदि अनलाइनबाट गर्नुभयो, क्युआर कोडबाट तपाईँले भुक्तानी गर्नुभयो मानौ, तपाईँले केही गर्नु परेन। तपाईँको त्यो स्क्रिनसट हुन्छ नि, क्युआर गरिसकेपछि स्क्रिनसट त हुन्छ, त्यो स्क्रिनसट सेभसँग राख्नु होला, त्यति भएपछि पुग्यो। यदि अनलाइनबाट गर्नुहुन्छ भने क्युआर कोड भए पुग्यो, तर यदि नगदमा गर्नुहुन्छ भने चाहिँ बिल चाहियो साथीहरू है। बिल चाहिँ सुरक्षित साथ राख्नु पऱ्यो। अनि पुरस्कारको कुपन प्राप्त गर्नुहोस्, त्यसपछि प्रमाणीकरणपछि दाबी गर्नुहोस्। त्यसपछि हेर्नु, पुरस्कार कुपन विजेता भएमा आवश्यक विवरण र बिलको फोटो पेश गरी पुरस्कार दाबी प्रमाणीकरण तथा प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेको छ। त्यसैले तपाईँले चाहिँ यो प्रोग्राममा भाग लिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अनलाइनको चाहिँ केही कुरा भनेको छ, यहाँ माथि हेर्नु मैले छानेको छु, यहाँ नगदमा छानेको छु नि अहिले यो बिलको भुक्तानी कसरी गरिएको नगद। यहाँ विद्युतीमा यदि मैले छानेँ भने के देखाउँछ भने तपाईँको भुक्तानी स्वत दर्ता भइसकेको छ, दर्ता भइसक्छ अटोमेटिक। यदि तपाईँले अनलाइनबाट बुझाउनु भयो भने अटोमेटिक दर्ता हुन्छ, केही गर्नु पर्दैन। क्युआर कोडबाट गरिएको भुक्तानी ब्याङ्क वा प्लेटफर्म मार्फत बिल पुरस्कार कुपन प्रणालीमा स्वत दर्ता हुन्छ, तपाईँले यो फारम भर्नु पर्दैन, सिधै भनेको छ। अनि के भनेको छ, कुपन आफ्नो मोबाइल एपमा हेर्नुहोस् भनेको छ। पुरस्कार कुपन कोडका लागि आफ्नो ब्याङ्किङ वा वालेट एपको कारोबार विवरण सूचना वा कुपन रिवार्ड खण्ड हेर्नुहोस् भनेको छ। कुपन एप जुन हुन्छ नि रिवार्ड खण्ड, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। ई सेवामा यो रिवार्ड चाहिँ सेक्सन राखेको छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। यस्तो थियो यो आजको यो चाहिँ भिडियो। तपाईँलाई कस्तो लाग्यो? अब यसमा चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्छ है, मजाले सहभागी हुनुहोला। र अब के थाहा छैन, लकी हुनुहुन्छ भने तपाईँले ठुलो बम्पर उपहार प्राप्त गर्न सक्नुहुन्छ भनेको छ नेपाल सरकारले होइन। त्यसैले तपाईँ चाहिँ भाग लिन सक्नुहुन्छ है त। ल मसँग च्यानलमा जोडिनु होला। यदि तपाईँले बुझ्नु भएन, यसको अझै पनि कुरा बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु होला, म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। धन्यवाद।